महानुभावहरू, यो पुल र बाटोलाई जोड्ने यो जुन बिन्दु छ, पोइन्ट छ, त्यहाँ चाहिँ आज श्रमदान भइरहेछ।
यो काम आजदेखि सकिहाल्छ अनि हाम्रो चाहिँ शिला राख्ने कामहरू बाँकी रहन्छ। आर्थिक सहयोग गरेको कुराहरू त्यसको हामीले कम्प्युटर डिजाइन हुँदैछ।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। यति बेला चाहिँ हामी यो श्रमदान मार्फत बन्दै गरेको फलामे पुल जुन सेउती खोलाको जुवाने टार भन्ने स्थानमा बनिरहेको छ र यो चाहिँ लगभग लगभग अब कम्प्लिट भइसकेको अवस्था छ। यहाँहरूले देखिराख्नु भएको छ। यो पुलमा चाहिँ रङ रोगन र रेलिङ पनि लगाएर चाहिँ एकदम तयार भइसकेको अवस्था छ। अब यो पुलको अन्य विभिन्न कुराहरूको विषयमा म यहाँहरूलाई भिडियो मार्फत जानकारी गराउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला है त। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ यो जुन सेउती खोलाको जुवाने टार भन्ने स्थानमा बन्दै गरेको यो फलामे पुल जुन चाहिँ पूर्ण रूपमा दाताको सहयोग र श्रमदान मार्फत बन्दै गरेको यो फलामे पुल हो र यो फलामे पुललाई चाहिँ दोस्रो दार्चुलाको रूपमा पनि लिने गरिएको छ र यो पुल चाहिँ लगभग लगभग अब तयारी भइसकेको छ। यहाँले देख्न सक्नुहुन्छ यो पुलमा चाहिँ रेलिङ पनि लगाइएको छ र रेलिङको साथसाथै कलरिङ पनि गरेर चाहिँ यसलाई तयार गरिसकेको छ। यहाँले देख्न सक्नुहुन्छ यो चाहिँ सम्पूर्ण भाग यो सेउती खोला भयो र सेउती खोलाको पानीको बहावलाई यसरी छेक्नको लागि र पानीलाई एकै ठाउँबाट बग्नको निम्ति चाहिँ यसरी तारजालीहरू पनि यो ठाउँमा चाहिँ सेट गरिएको छ र पानी चाहिँ यो जुन तिनवटा मजबुत पिलरहरू राखिएको छ, यो पिलरहरूको बिचबाट बगाउनको निम्ति चाहिँ यसरी छेउछेउबाट चाहिँ तारजालीहरू ग्याबिङहरू सेट गरिएको छ। र हेर्दा हेर्दै दर्शकवृन्द, यो पुल बनिसकेको छ, तयार भइसकेको छ र यो पुल निर्माणको निम्ति चाहिँ धरान ४ निवर्तमान वडाध्यक्ष धनबहादुर राई र श्रम संस्कृति पार्टीका धरान ४ का अध्यक्ष कान्छा राईको पहलमा चाहिँ र सम्पूर्ण श्रमदाता लगायत देश विदेशबाट चाहिँ विभिन्न देशहरूबाट दाताहरूको सहयोगमा चाहिँ यो पुल यो अवस्थासम्म आइसकेको छ। यहाँले देख्न सक्नुहुन्छ यो अगाडिको चाहिँ बाटो भयो। यो बाटो चाहिँ धरान 13 को चाहिँ जुन पेट्रोल पम्प छ अथवा यो फुस्रे साइडतिर निस्किने बाटो भयो भने यहाँबाट यसरी अगाडि बढ्दै जाँदाखेरि यो यहाँ माथि चाहिँ धरान ४ को एरियाहरू पर्दछ। दर्शक महानुभावहरू, यो जुन ग्याबिङ गरिएको छ र यतापट्टि चाहिँ यो जुन माटो बालुवा ढुङ्गाको ढिस्कोहरू पनि देखिराख्नु भएको छ। योभन्दा उतापट्टिबाट पानी बग्नको लागि उहाँले यसरी तारजाली ग्याबिङहरू फिट गर्नुभएको छ। अब म चाहिँ यहाँहरूलाई पुलको यतापट्टिको यो जुन भाग छ यो भागबाट चाहिँ पुलको माथिल्लो सतह अथवा हिँड्ने सतह चाहिँ कस्तो बनाएको छ भन्ने कुरा देखाउनेछु। र यो बाटो पनि यहाँले देख्न सक्नुहुन्छ, उहाँहरूले यसरी तयार गरिसकेको अवस्था छ, यहाँले अगाडि देख्न सक्नुहुन्छ। र यो चाहिँ एकदमै बर्खा मासमा चाहिँ पानी पर्दाखेरि चाहिँ एकदम ठुलो भेलबाडी आउने भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा पुल एकदमै जरुरत थियो र यसरी तयार भइसकेको अवस्था छ, यहाँले देख्न सक्नुहुन्छ। र यो पुलमा चाहिँ यसरी ग्याबिङ दुई साइडमा लगाएर तयार गरिएको छ भने र यसमा रङरोगन पनि लगाएर चाहिँ सम्पन्न भइसकेको अवस्था छ। ल है त दर्शक महानुभावहरू, यहाँलाई कस्तो लाग्यो यो जुन फलामे पुल? यो भिडियोलाई हेरेर यहाँले आफ्नो प्रतिक्रिया पनि जनाउँदै गर्नुहोला। यसलाई चाहिँ पछिल्लो समयमा दार्चुलाको सेकेन्ड दार्चुला भनेर पनि भनिन्छ र दार्चुलामा पनि झोलुङ्गे पुल निर्माण भइरहेको छ भने यो ठाउँमा चाहिँ लगभग लगभग अब पुल निर्माण चाहिँ अन्तिम चरणमा पुगेको अवस्था छ। र आज पनि यसरी श्रमदाताहरूले चाहिँ यो ठाउँमा यसरी कामहरू गरिराख्नु भएको छ। र यो ठाउँमा चाहिँ यसरी पुल र सडकलाई जोड्नको निम्ति चाहिँ यहाँनिर काम भइराखेको छ।
ठ्याक्कै यो पुलको यो सकिने मिति अरू त्यो सिलामसाङमा त्यो अरू अरू कुरा बाहेक चाहिँ कहिले?
बाइक त्यहाँ बाहेक हाम्रो अब यो काम आजदेखि सकिहाल्छ, अनि हाम्रो चाहिँ शिला राख्ने कामहरू बाँकी रहन्छ। आर्थिक सहयोग गरेको कुराहरू त्यसको हामीले कम्प्युटर डिजाइन हुँदैछ, अनि त्यस पछाडि सक्छौँ होला 1.5-2 महिना।
अझै अन्तिम हिसाब फाइनल कहिले आउँछ?
हिसाब त आइहाल्छ नि, अब भरे भोलि नै आउन सक्छ त्यो चाहिँ।
तपाईँले क्लोज गरिसक्नुभयो यो कामहरू पुग्छ गर्न?
गरिसक्यो 30 गतेदेखि नै पुग्छ होला, हामीलाई पुग्छ है भनेर गरेको छौँ।
क्लोज गरे पनि यो कामहरू भइरहेछ, पुग्छ? पुगेन भने फेरि माग्न त मिलेन नि,
अब पुगेन भने त के गर्नु, माग्दैनौँ, किन माग्नु, बार बार माग्ने कुरो भयो,
फेरि के एकवटा जग्गा बेच्ने फेरि?
जाँदैन, किन बेच्नु, भएको जग्गा पो बेच्नु, नभएको के
खरिन्टारको पानी उपभोक्ता पानीको समूहलाई दिएरै सिद्धियो भनेपछि
होइन, कहाँ सिद्धिन्छ हौ, त्यस्तो सिद्धिने गरी गरिन्छ र भने के
अनि जग्गै छैन भन्नुहुन्छ।
होइन।
अनि
अब त बेची बेची विकास गर्ने कुरो हुँदैन। अब गर्दै जाँदा
सुरुमा तपाईँले यो बेचे घर बेचेरै भए पनि बनाउँछु भनेर भन्दै हुन्थ्यो नि कान्छामान र
कान्छामानलाई सोध्नु त्यो चाहिँ उहाँले के कुन हिसाबले भन्यो उहाँलाई सोध्नु, मैले भनेको छुइनँ, भनेको छु भने भन्नुहोस्, तपाईँले भन्नुभएको थिएन।
तपाईँले चाहिँ भन्नुभएको होइन। यो पछि फेरि अर्को योजना कहाँ हुँदैछ अरे नि फेरि?
अब सोच्दैछौँ भने चाहिँ काम थुप्रो छ, थुप्रै छ काम चाहिँ, तर पनि देश विदेशबाट कति व्यक्तिहरूले अब औत्साहित भएर ठुलो ठुलो प्रोजेक्टहरू सुरु पनि नगर्नु भन्ने सल्लाह पनि छ।
काम त थुप्रै छ गर्न पर्ने।
कतिले चाहिँ गरेको राम्रो, अहिले पनि दार्चुला र फलामे पुलको लागि उठाएको क्याम्पेन गरेको पैसा अन the way छ अथवा अड्किराखेको छ। संसदीय पार्टीका अध्यक्षसँग समन्वय गरेर उहाँको सहकार्यमा काम सुरु गर्नु भने पैसा आउँछ भन्ने सल्लाह पनि आइरहेको छ। र हामी काम त गऱ्यौँ भने थुप्रै कामहरू चाहिँ छ।
अब कुरामा कुरा आउँदाखेरि तपाईँहरूको पार्टीमा फेरि अब वरिष्ठ उपाध्यक्ष भनेर, वरिष्ठ श्रमदाता भनेर सुदन किराँतीलाई स्वागत गर्नु भएको छ।
वरिष्ठ समाज श्रमदाता
हिजो पनि तपाईँ पनि हुनुहुन्थ्यो कार्यक्रममा होइन?
हो।
सुदन किराँतीको संस्कृति पार्टीमा आगमनलाई कसरी हेर्नु भएको छ?
उहाँको आगमनले एउटा बौद्धिक क्षेत्रको मान्छे यो पार्टीमा आयो भन्ने मैले बुझेको छु। अब श्रमदाताहरू थुप्रै छन्, त्यसो भनिरहँदाखेरि के श्रमदाताहरू चाहिँ पढे लेखेको थिएन, बौद्धिक विकास भएको मान्छे थिएन त भन्ने प्रश्न होइन। अहिले सदनसम्म हामीले 3 प्रत्यक्ष र 4 समानुपातिक गरेर 7 सिट गरेर राष्ट्रिय पार्टी भइसक्यो अवस्थामा। त्यही पनि मलाई लाग्छ कङ्ग्रेस पार्टीमा अलिकति बौद्धिक क्षेत्रको मान्छेहरू अलिक कम छ, त्यसमा चाहिँ त्यो खाँचो पुरा गर्न सुदन किराँती आएको छ, उसले उहाँले चाहिँ पार्टीलाई अगाडि बढाउने कुरामा, गठन गर्ने कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ।
यसो भन्दा भन्दै पार्टी स्थापना भएको 4 महिना लगभग 5 महिना लाग्यो होला होइन? अहिले पार्टीभित्र देखिएको मुख्य कमजोरी के हो?
पार्टीभित्र केही केही होला, तर म पार्टीमा त्यस्तो पति हैसियतमा बसेर हेरेको छुइनँ।
कमजोरी त छ नि, छैन त? तपाईँले देख्दाखेरि
अलिकति समन्वयहरू सल्लाहहरू अलिक कम भएको हो कि भन्ने जस्तो लाग्छ। अब म त एउटा समर्थक मात्रै रहेको हुनाले
भनेपछि यसो भन्दा भयो पार्टी प्रक्रियाले होइन प्रविधिले चलिरहेको छ भनेर भन्दा भयो।
होइन, प्रक्रियाले पनि चल्दैछ, चल्न किन चल्दैछ भने स्थानीय तहतिर के अरे सङ्गठन विस्तार गर्ने कुरा त तत्काल रूपमा भइरहेछ। राष्ट्रिय स्तरमा के अरे प्रदेशलाई नै हाँक्नुपर्ने र सङ्घलाई हाँक्नुपर्ने कुराहरूमा चाहिँ कमिटीहरू बन्दै गरेको कुरा छ। तर त्यो चाहिँ अलिकति जुन तरिकाले बन्नुपर्ने हुन्छ, 4 महिनामा के चाहिँ हुन्छ र होइन, समयअनुसार भएकै पनि हो।
हो,
तर पनि अझै पनि समन्वयकारी गरेर अलिक क्यापेबल मान्छेहरूसँग चाहिँ पार्टीलाई समावेश गर्दै, जस्तो कुलमान घिसिङहरू, जस्तो अरू पनि रेशम चौधरी पनि आउनुपर्छ भन्छु म त। अझै अझै ठुल्ठुला चाहिँ त्यहाँका उहरू पनि आएर एकमुष्ट भएर जानुपर्छ। त्यो कुरामा लबी पनि भइरहेको अवस्था छ।
फेरि घरसाङ्लेलाई खेलाइदेला नि त, फेरि
खेद्दैन, खेद्दैन, किन खेद्छ हौ, खेद्दैन, खेद्दैन, त्यस्तो खेद्दैन, मलाई लाग्छ खेद्दैन, छैन सर।
बनसाङ्लेले खेलाउँदैन, सम्भावना छैन र? यो सम्भावना छैन र? केन्द्रीय महाधिवेशन भयो भने त्यति बेला के हुन्छ होला? ल यस्तै हालत रहने हो भने।
होइन, त्यस्तो केही नहोला मलाई लागेको। उहाँहरू आफ्नो आफ्नो सङ्गठनमा सायद मलाई लाग्छ पार्टीको नेतृत्वदायी भूमिका खेलेको बसेको भए पनि अहिलेसम्म उहाँहरूले राष्ट्रिय स्तरमा त केही गर्न नसकेरै हो नि त, सङ्कुचित भएर बसेको छ।
हो,
बल्ल अनि हर्क साम्पाङको पछि लागेपछि अब बल्ल राष्ट्रिय पार्टी बनेको छ। अब चाहिँ एउटा यो चाहिँ सरकारको वैकल्पिक के अरे बाटो हो, अथवा पार्टी हो भन्ने हिसाबले उहाँहरू जोडिने अवस्था छ, जोडिरहेको अवस्था छ। अब जस्तै मेयरमा 4जना आकाङ्क्षी हुनु पनि नि वास्तवमा पार्टीको चाम बढेर हो नि, नभएदेखि यहाँ खोजी हिँड्नु पर्थ्यो मेयर उठ्नलाई।
यो राष्ट्र र राष्ट्रियताको कुरा निकाल्नु थोरै। यो राष्ट्र भनेको के हो र राष्ट्रियता भनेको के हो?
राष्ट्र भनेको जनता जस्तो लाग्छ मलाई, देश हो जस्तो लाग्छ।
राष्ट्रियता भनेको चाहिँ
राष्ट्रियता भनेको चाहिँ हामी सबै जनताहरूले गर्नुपर्ने काम, कर्तव्य, राष्ट्रप्रतिको चाहिँ हाम्रो दायित्व हो भन्ने जस्तो लाग्छ मलाई।
यो खालको चेत, यो खालको सोचाइ, यो खालको भनौँ न व्यवहारमा, अभ्यासमा अरू पार्टीले ल्याएनन् हो, अनि छोडेर श्रम संस्कृतिमा आउनुभयो।
अलि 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 यस्तो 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 उहाँहरू आफू फिल्डमा नखट्ने है, अरूलाई अराउने अजाउने। हिजोको राजा श्री 3 महाराज पनि फ्याँकेको हो, श्री 5 राजा पनि फ्याँकेको हो, राणा शासन फ्याँकेको हो नि त। त्यही कारणले अहिले पनि ती साथीहरू चाहिँ के अरे अत्यन्त विपन्न परिवारको चाहिँ एउटा नेतृत्वदायी पार्टी भन्ने आफ्नो मुखमा चाहिँ, तर आफू अखरोट सम्पत्ति कमाएर होइन ऐस आराम लिएर बस्ने जस्तो भयो, नीतिगत भ्रष्टाचार अथवा चाहिँ कागजी प्रक्रियामा भ्रष्टाचार गरेर देशलाई चाहिँ डुबाउने र जनता भाडमै गयो भन्ने जस्तो व्यवहार भइरहँदाखेरि यहाँ चाहिँ हामीलाई ऋण चाहिएन, बजेट चाहिएन, हामी सबैजना मिलेर चाहिँ पसिना बगाएर देश बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ यो श्रमशक्ति पार्टी चलिरहँदाखेरि त्यो चाहिँ बाटो चाहिँ सही हो जस्तो लाग्यो मलाई क्या। हामीलाई घरमा चाहिँ आवश्यक पर्ने खाद्य वस्तु छैन, तर ऋण किनेर चाहिँ म आवश्यक खाद्य वस्तु खान्छु भन्नुभन्दा मिहिनेत गरेर हामी फलाएर फुलाएर खाने भन्दा चाहिँ त्यो चाहिँ अलिकति सान्दर्भिक हो कि जस्तो लाग्छ क्या, त्यो भएर पनि हो जस्तो लाग्छ।
यही कुरा फरक देखेर श्रम संस्कृतिमा आउनुभयो।
हजुर, यही कुराहरू हो, यही कुराहरू र आफै इन्भल्भ हुने कुराहरू। जस्तो बिलमा बसेर अराउन थाल्यो भने त्यो चाहिँ पहिलाकै शैली हो भन्ने लाग्छ मलाई।
एमालेमा रहँदाखेरि मेयरको उम्मेदवार बन्न सकिँदैन जिन्दगीभरि भन्ने सोचेर त होइन नि।
मलाई त वतासीदेखि म त सन्यास पनि लिन्थेँ, मेरो अन्तिम थियो, म सन्यास लिन्थेँ।
त्यही त, अब एमाले हुँदाखेरि अन्तिम भयो, अब श्रम संस्कृतिमा सुरु भयो नि त।
होइन, म सन्यास लिन्थेँ, हुँदिनँ पनि थिएँ, तर अहिले मेयर किन भइरहन खोजिरहेको छु भने नि, समर्थकले अत्यन्त धेरै समर्थन र सल्लाह सुझावहरू दिइरहनु भएको छ, जसले गर्दा ममा पनि एक खालको हुनुपर्छ कि भन्ने खालको एउटा मनमा चाहिँ लागेको हुनाले मैले अहिले आकाङ्क्षी बनेको होइन भने त तपाईँको सायद समाजसेवाको अन्तिम हो भन्ने लागेको छ मलाई। किनभने मेरो एजुकेसन, मेरो योग्यता, मेरो क्षमता अनुसारले मैले वडा सदस्य, वडा अध्यक्ष आएर भइसक्यो, अब चाहिँ एउटा आफ्नो लाइफ पनि बिताउनु पर्छ भन्ने सोच बनाइरहेको अवस्थामा अब एक खालको समर्थकहरूको जुन खालको माया प्रेम छ, साथ छ, सपोर्ट छ, जसले गर्दाखेरि चाहिँ एकचोटि चाहिँ गर्नुपर्छ कि भन्ने लागेको छ। तर म त्यस्तो लगानी गरेर म काम गर्दिनँ, तर मैले काम गरिरहँदा मसँग स्वार्थ चाहिँ रहँदैन, बरु नखाई सुतौँ, नलगाई बसौँ होइन, तर के अरे म चाहिँ त्यो के अरे चाहिँ गर्दिनँ, भ्रष्टाचार चाहिँ गर्दिनँ भन्ने लाग्छ मलाई।
आज अरू बेला भन्दा धेरै लामै संवाद भयो, तपाईँ धेरै नै बोल्नुभयो होइन, सोधेको प्रश्नहरू सबै आए। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्णलाई धन्यवाद छ जसले सामाजिक सञ्जालबाट हेर्नुहुन्छ। म कुनै पनि कुराबाट आग्रह पूर्वाग्रह नरहिकन संवाद गर्ने क्रममा मैले बोलेको, त्यसमा यहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पऱ्यो भने सरी भन्न चाहन्छु।
दर्शक महानुभावहरू, यो पुल र बाटोलाई जोड्ने यो जुन बिन्दु छ, पोइन्ट छ, त्यहाँ चाहिँ आज श्रमदान भइरहेछ र आज अध्यक्षज्यू पनि यो ठाउँमा काम गरिराख्नु भएको छ। र यसरी यो ठाउँमा चाहिँ
घोल्दै दिनुहोस् है, घोल्दै घोल्दै।
काम भइराखेको छ। डोजरले चाहिँ यो ठाउँमा खनेर यसरी बाटो निर्माण गर्ने काम गरिराखेको छ। र सम्पूर्ण दर्शक महानुभावहरू, यो चाहिँ दक्षिण क्षेत्रको पुलको मुखबाट चाहिँ यहाँहरूलाई पुलमा काम भइरहेको दृश्यहरू देखाइराखेका छौँ र यहाँहरूले पुल देखिराख्नु भएको छ अगाडि, जुन चिटिक्क रङ रोगनसहित रेलिङसहित बनिसकेको अवस्था छ भने यो चाहिँ अब सडक जुन पुलको मुखसम्म राम्रो तरिकाले जोड्नको लागि चाहिँ यसरी काम गरिँदैछ र आजको काम चाहिँ यहाँहरूले देखिराख्नु भएको छ। यो ठाउँमा यसरी ढलानको काम भइराखेको छ। र सम्पूर्ण दर्शक महानुभावहरू, यो चाहिँ सेउती खोला र यो सेउती खोला यताबाट पानी जुन खोला बग्दै आउँछ र यतापट्टि हुँदै पास हुन्छ र यो बिचमा यसरी पुल बनिसकेको छ। र आजको भिडियोबाट चाहिँ यहाँलाई यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।